नमस्कार सम्पूर्ण साथीहरूलाई। अहिले चाहिँ 12:15 भयो। म अहिले जावलाखेलतिर छु। अब टिपमा कुदे कुदे थानकोटबाट टिचिङ हस्पिटल, टिचिङ हस्पिटलबाट ठमेल, ठमेलबाट अहिले फेरि जावलाखेल, अनि यहाँ नखु छेउबाट टिप लगाएको छ, एकान्तकुना छेउबाट उता सुन्धारा लिन जाँदैछु। कुदिरहेको छु, दामसाम छापिरहेको छ। त्यही हिजो 9,000 कमाएँ, आज पनि 7-8 हजार त कमाउनु पाए हुन्थ्यो। हेरौँ के कस्तो हुन्छ बेलुकासम्म, हेर्दै गर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। के गर्नु गाह्रो छ हजुर, अब भाडा सस्तो छ। मैले कति एउटा कुरो कति भनिरहने है, भाडा सस्तो छ। फेरि इन्ड्राइभरले कमिसन बढायो आजबाट। हिजोसम्म 10% लिइरहेको थियो भने आजबाट फेरि 11-12% लिन थालेको छ है। कमिसन लिन बढी लिन थालेको छ। सरकारलाई ट्याक्स तिर्नु पऱ्यो, त्यो भएर होला। के गर्ने यस्तै छ हजुर। अब भाडा चाहिँ महँगिँदैन, गाडी महँगो। काठमाडौँ मल पनि आइपुग्यो अहिलेको टिप लिएर नखुतिरबाट। ठ्याक्क अब न्यु रोड छेउ आइपुग्यो। अब न्यु रोड यसो घुम्नु पऱ्यो, एक राउन्ड हान्नु पऱ्यो, अनि कता राइड लाग्छ हेरौँ। पानी पर्ला पर्ला जस्तो छ, पानी पऱ्यो भने बबाल टिप लाग्छ, टेन्सन छैन। ल टिप आइरहेको छ, उठाउँ है। डुल्दै डुल्दै विशाल बजार न्यु रोड पनि आइपुग्यो। टिप आइरहेछ, यसो पनि भइरहेको छैन कि। हेरौँ इन्द्रचोकसम्म जाउँ, एक राउन्ड हानेर आउँ, अनि एउटा राइड उठाएर हिँड्नुपर्छ। पार्किङ छैन, भद्रगोल छ केटाहरू गाडी हेर, भद्रगोल के गर्नु। ल एउटा राइड खोजेर भागिहाल्नु पर्यो। पानी पर्ला अन्धकार भयो है। 3-4 राउन्ड हानी बल्ल बल्ल एउटा टिप लाग्यो यार। कलङ्कीको 500को टिप लाग्यो न्यु रोड इन्द्रचोकबाट। घुमेको छ घुमेको छ, टिपै नलाएर तनाव। न्यु रोडमा टिप लाग्न गाह्रो के भयो यस्तो छ। कलङ्की आइपुगेँ अहिलेको टिप लिएर है। अनि यहाँ कलङ्कीबाट फेरि गङ्गबुको टिप लाग्यो, 1:30 भयो। यो टिप पुर्याएर अनि अर्को एउटा ठमेलतिर टिप ल्याएर खाजा खानु पऱ्यो। पानी एकछिन पऱ्यो त फेरि रह्यो। अब बेलुका त पानी पऱ्यो पऱ्यो, बर्खा लागेछ, बेपत्ता पानी पर्छ। पानी पऱ्यो राम्रो, पानी पऱ्यो कि टिप लायो लायो। जति धेरै पानी पऱ्यो त्यति धेरै टिप लाग्छ है। अब बाइक चल्दैन अनि सब ट्याक्सी हो। ल वान वे पनि भएर यहाँ फेरि घुमेर एक राउन्ड हाने। बाबा पम्पको पारिपट्टि रहेछ, लिएर जानु पऱ्यो, गङ्गापुतिर लाग्नु पऱ्यो। अब अहिले म सिटी स्क्वायर मल सामोसी चोकमा छु। यहाँभित्रबाट टिप लगाएँ, यतैको टिप लिएर आएको कलङ्कीबाट। यहाँबाट फेरि अर्को लागेको छ बाग बजार, अनि अब बाग बजार छोडिदिनु पऱ्यो। त्यसपछि चाहिँ खाजा खान जानु पर्ला। अब भोक लागेको जस्तो पानी धरो पर्ला जस्तो छ, अन्धकार भएर आइरहेछ है। ल यहाँबाट यसो 200-400 मिटरभित्र रहेछ, लिएर जानु पर्यो बाग बजार। खाजा खाएर ठमेलबाट टिप लिएर अहिले बानेश्वरतिर आइपुग्यो। अर्को राइड लगाइरहेछ, टिप आइरहेछ है। एउटा एक्सेप्ट गर्नु पऱ्यो, फेरि भागिहाल्नु पऱ्यो। कुदे कुदे गर्नु पऱ्यो नि यार, नकुदे त पैसा कमाउनु सकिन्न। अनि कसरी तिर्ने 3500 भाडा, 12% कमिसन खानु पऱ्यो। गाह्रो छ हौ साथीहरू, कहाँ सजिलो छ र भने जस्तो सजिलो छैन। धेरै रहर गर्नुहुन्न तपाईँहरू, धेरै रहर गर्नुहुन्छ नयाँ नयाँ मान्छे, नयाँ नयाँ मान्छेले त आपत पर्छ त यार, आपत। स्वयम्भूतिर आइपुग्यो साथी, अहिले स्वयम्भू छाउनी टिप लिएर आएको। अनि फेरि यहाँ छाउनी हस्पिटलबाट टिप लगाएर लिन जाँदैछु अब है। छाउनी हस्पिटलबाट उता तारकेश्वरतिर टिप लगाएको छ। पानी पऱ्यो, अब टिप लाग्न थाल्छ, सुरु हुन्छ। बेलुका पनि भयो, 4 बजिसक्यो। अहिले चाहिँ म मनबाइजूतिर छु है। यता 1.5 किलोमिटर टाढाबाट चन्द्रगिरीको टिप आयो। कस्तो टाढा टिप आयो, फेरि उठिहाल्यो। अब के जानै पऱ्यो, चन्द्रगिरी जाँदैछु, पहिला लिन जाँदैछु प्यासेन्जर। अब अँध्यारो भिडियो आउँछ है साथीहरू। ल मनबाइजूतिर छु अहिले म। बेलुकाको 6 बजे है। ल आइपुग्यो चन्द्रगिरीतिर। अब कताको राइड लाग्छ हेरौँ। चन्द्रगिरी बसिरहेको थिएँ है, बस्न न आधी घन्टा जति बस्यो है। टिप लगायो ल बब्बाल 800को टिप लगाएर क्या, ठमेल छेउतिरको टिप 800को टिप लगाएर ल फाइदा भयो। यो चन्द्रगिरी माथि स्टेसनमा छ, लिएर जानु पऱ्यो। ल अब अँध्यारो भिडियो आउँछ, 6 बजिसक्यो, रात परेपछि पानी परे परेछ, बल्ल अलिकति रह्यो। इन्डियनहरू रहेछ, लिएर जानु पऱ्यो ठमेल। ल फाइनली साथी ठ्याक्कै 9 बज्यो। गाडीमा चाहिँ अहिले 30% चार्ज छ। म अहिले कलङ्की छु, घर जाँदैछु। यता नैका यो कता एलआरआई स्कुल छेउतिर, एलआरआई स्कुल छेउतिर टिप लिएर आएको थिएँ बानेश्वरबाट। अनि यतै घर लागेँ म। र आज पनि ठिकै इन्कम भयो। अझ बिचमा 1-2 घन्टा बिग्रेँ, नत्र भने कन्टिन्यू काम गरेँ। ल 11 बजी आज ढिला निक्लेँ। हिजो रातभरि बिहान 5 बजीसम्म फुटबल हेरे भएर चाहिँ रातभरि सुतेको थिएन। बिहान 10 बजीसम्म सुतेर उठेर अनि 11 बजी ड्युटी निक्लेको। 11 बजीदेखि अहिले 9 बजीसम्म काम गर्दा पनि कमायो पैसा 7,000 राम्रै हो भन्नुपर्छ। अहिले कमिसन जो बढाएर यार तनाव छ यार, 750, 7,000, 6800, 7,000 कमाएछ, 765 रुपियाँ त कमिसन तिर्नु पऱ्यो।
दिनमा यति कमिसन तिर्नु भने धेरै ऊ हुने यार, हो कि भन्नु तपाईँहरू अब यार। 3500 भाडा, 750 चाहिँ कमिसन खानु नि पऱ्यो त्यसमा। यत्रो पैसा कमाउँदैन लास्टमा त्यति धेरै चाहिँ नहुँदाखेरि चाहिँ अलिक दुःख लाग्छ कि है। कम त दुःख गरेको छ यत्रो पैसा कमाउन, तर के कमिसन महँगो भयो कि यति 7000 कमाएर त 400 जति मात्रै कमिसन तिर्नु पाए पो हो नि त यार। कमिसन महँगो भयो क्या होइन। अब पैसाको राइडको टिपको चाहिँ अलिक धेरै धेरै प्राइस भए पो एउटा कुरा हुन्थ्यो, अब त्यस्तो सस्तो टिप पनि गर्नु पर्ने हुन्छ, के गर्नु। ल अब सिधै म तपाईँहरू कमेन्टतिर गएँ है। 15-20 लाखमा चाहिँ कुन ब्याङ्कले दिन्छ लोन अथवा कुन ब्याङ्कले राखिदिन्छ गाडी भनेर भन्नुभएको छ। यस्तो हुन्छ है, तपाईँहरूलाई थाहा छँदैछ, नम्बर प्लेट आफैले खोज्नुपर्छ, गाडीको चाहिँ दामको 40% डाउन पेमेन्ट गर्नुपर्ने हो। त्यही भएर अब नम्बर आफैले खोज्नु पऱ्यो। 40% डाउन पेमेन्ट गर्दाखेरि गाडीको दाम 16-17 त्यस्तै 15 15.5 त्यस्तै पर्छ जस्तो लाग्छ होइन। त्यति हो। त्यो पुरा अब गाडीको ट्याक्सी त अब नम्बर प्लेट नै खोज्नुपर्ने कारणले त अब नम्बर 15 लाख भन्छ, 14 लाख 13 लाख भन्छ, 13 लाख 14 लाख नम्बर प्लेट, अनि उता 15 16 लाख 17 लाख चाहिँ गाडीको भनेपछि त त्यति चाहिँ आफूसँग हुनु पऱ्यो कि त्यति पैसा चाहिँ, अनि मात्र ब्याङ्कले गरिदिने हो। अब कोही कोही ब्याङ्कले चाहिँ के हुन्छ भने अब तपाईँ चिनेको हुन्छ नि त आफू आफन्त, कोही सेक्युरिटी गार्ड होलान्, कोही आफन्त ब्याङ्कमा कोही म्यानेजर होलान्, कसो होलान्, त्यस्तो आफन्त मान्छेहरू कोही चिनजान अथवा पावर लगाएर गर्ने मिल्छ भने चाहिँ 15-20 लाखमा पनि तपाईँहरू गाडी ब्याङ्कले लिइदिन्छ होला, यसो हुन्छ नि। त्यति डाउन पेमेन्ट गर्नु ब्याङ्कले गरिदिन्छ, नत्र भने चाहिँ गरिदिँदैन है। पुरै पैसा चाहिन्छ, 25 लाख 24 लाखै पैसा चाहिन्छ, नत्र गरिदिँदैन। चिनेको कोही छ भने कसैले सोधपुछ पावर लगाइदियो भने चाहिँ 15 लाखमा पनि ब्याङ्कमा राखिदिन्छ, नत्र भने मिल्दै मिल्दैन है, त्यस्तो छ। त्यही चाहिँ समस्या छ त। पहिला त अब 20% थियो, 12 लाख जतिमै पाइन्थ्यो गाडी। अब के गर्नु, अहिले त गाह्रो छ, सकिन्न। अनि अर्को एकजना साथीले कमेन्ट गर्नुभएको छ, हामी विदेशतिर छौँ, आएर ट्याक्सी किन्ने भनेको, चलाउने भनेको, हामीले बाटोघाटो चिन्न टाइम लाग्छ होला, हामीलाई त नयाँ मान्छेलाई गाह्रो हुन्छ, कति टाइम जति लाग्ला भनेर भन्नुभएको छ। टाइम त लागिहाल्छ, तर बिस्तारै गर्दै जाने हो, अब भोग्दै जाने हो, दुःख पाउँदै जान्छ, भोग्दै जाने हो, अनि त्यसै थाहा हुन्छ। कम्तीमा नि 3 महिना जति लाग्छ, 3 महिनादेखि 4 महिना हो, तर बिस्तारै हुन्छ। यस्तो हुन्छ, कहिलेकाहीँ एउटै रुटमा पुगेर जान्छ, अर्को रुटमा पुग्दैन। अन्त अर्को अहिले हामी 10 वर्ष भए पनि त कोही कोही रुटमा नपुगे पनि त हुनसक्छ, त्यस्तै हुन्छ। बिस्तारै भोग्दै जाने हो। थोरै डाउन पेमेन्टमा गाडी किन्दा चाहिँ अब नयाँ मान्छे गाह्रो हुन्छ, बाटोघाटो चिन्दैन है, नेम सिस्टम थाहा हुँदैन, अलिक गाह्रो हुन्छ, कसरी जाने, कता जाने, कसरी टिप गर्ने भन्नेतिर अलिक तनाव हुन्छ। बिस्तारै गर्दै जाँदाखेरि थाहा भइहाल्छ, त्यही हो। एकजना साथीहरूले खालि ट्याक्सी मिलाइदिनु हो, मलाई पनि ट्याक्सी मिलाइदिनु भन्नुहुन्छ। मैले ट्याक्सी मिलाइदिने काम बन्द गरिसकेँ अस्तिदेखि। अब त्यही हो, धेरै साथीहरूले घात गर्यो, त्यही भएर हो। अहिले पनि एक दुई ठाउँबाट कन्ट्याक्ट आइरहेछ, मैले अब मसँग छैन, सक्दिनँ हजुर, म जिम्मा लिन सक्दिनँ भन्दै, किनभने अब तपाईँले खोजेको मान्छे राम्रो हुन्छ, राम्रो मान्छे खोजिदिनु भन्नुहुन्छ क्या हो, राम्रो अब निधारमा लेखेको हुँदैन। ल मेरै मान्छे मेरो साथी हो भन्यो, लगाइदियो, 2-4 दिन चलाउँछ, त्यसपछि एउटा एउटा काम बिगारेर हिँडिदिन्छ यार। त्यही भएर अनि मेरै नाम जोडिन्छ नि त, अनि बदनाम हुने कि, अनि तपाईँ ल्याए मान्छे यस्तो उतो भनेर भोलि किचकिच सुन्नुभन्दा बरु कसैले गाडी नमिलाइदिनु आनन्द भनेर मैले गाडी साडी कसैले दिँदिनँ क्या अहिले। म कोटा छेउतिर पुग्नु लागिसकेँ, अब गाडी साडी चार्ज हालिदिनु पऱ्यो, अनि रुममा आउनु पऱ्यो। भोलि छुट्टी छ, भोलि अब गाडीको सर्भिसिङ पालो छ। 35,000 गुड्यो, 400बाट गुडाएको यो गाडी मैले 35,000 गुडाएँ। भोलि अब साहु आफैले लिएर जानुहुन्छ उता सर्भिसिङ सेन्टरतिर बालाजु। भोलि अब मेरो छुट्टी छ। ल आजको भ्लग के कस्तो लाग्यो, बाँकी कुराहरू कमेन्ट गर्दै गर्नु होला, यसो रिप्लाई दिउँ होला भ्याएको बेलामा है। भ्लग अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आजको लागि यति नै है त। हस्त नमस्ते, good night, love you all guys. माया नमार्नु होला।